हेर्न सक्नुहुन्छ 10 दिनसम्म भुका बसेकोहरू।
हेलो एभ्रिवान, स्वागत छ है मेरो न्यू डे न्यू भ्लगमा। अनि बेलुकाको टाइम छ है साथीहरू, घाम चाहिँ अस्ताइसकेको छैन तर हाम्रो कुकिङ चाहिँ सुरु भइसकेको छ। अनि हेर्नुहोला के के पाक्दैछ भित्रको रमाइलो। वाट्सएप गाइजहरू सबै लाटालोटीहरू हुन्, त्यही भएर बोल्दैनन् है। साथीहरू यहाँ चाहिँ हाम्रो कफी पाक्दैछ है। अनि कफी खाँदै खाँदै आज हाम्रो घरमा बन्दैछ मोमो।
यो त मम्मीको पो हो।
अनि यो चाहिँ बदाम र सरी यो तिल, अनि बदाम चाहिँ यहीँ छ है प्याकेटमा। अनि यो चाहिँ सिलामको अचार चाहिँ एकदम बबाल हुन्छ है साथीहरू। अनि हेर्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ कटिङ मास्टर हुनुहुन्छ, यस्तो राम्रो कटिङ, वाउ।
हजुर
अनि यहाँ प्याज पनि कटिङ भइरहेको छ।
चार्ज भइसकेछ।
मोमो कति डल्ला खाएका भाइ तँ बेलुका?
मेरो मोबाइल खोइ भने
र साथीहरू मोमोको अचार बनाउनको लागि मैले यहाँ तेल राखेँ। साथीहरू सबभन्दा अगाडि चाहिँ मैले यहाँ
अझ थक्का थक्का भयो होला है तपाईँलाई त।
टिमुर फुराएँ है, त्यसपछि यहाँ खुर्सानी, त्यसपछि चाहिँ यहाँ मैले प्याज र हल्का लसुन राखिदिएको छु।
कतिजनाले बोकेर आयो।
दुईवटा जिबी ऱ्याम थियो। कहिले मोबाइलको जिबी नभएको
त्यसपछि चाहिँ यहाँ हल्का बेसार राखेँ। बन्द गर्न
त्यो
भनेपछि नेपालमा नआएर छ
कम्पनीको लागि मात्रै लन्च गराएको फोन हो कि त्यो।
ले गर्न है।
गरिसक्यो।
अदुवा राखेँ है साथीहरू, अलिक नुन,
तपाईँले यहाँ नेपाल लिएर आए अस्तिसम्म पनि बित्थ्यो होला त्यो।
त्यसपछि गोलभेडा। बन्द गर। र साथीहरू अब गोलभेडा चाहिँ गलाउने छौँ। साथीहरू अब चाहिँ हल्का हल्का पानी राखेर टाइट टाइट डो बनाउनु पर्छ। म चाहिँ अब पिठो मुस्न गइरहेको छु। साथीहरू अब म चाहिँ पिठो मुस्दैछु है। पिठो मुस्ने जिम्मेवारी चाहिँ मैले पाएँ।
भाइ
यो चाहिँ हाम्रो गोलभेडा पाकिसक्यो है। त्यसपछि यहाँ धनियाँ है साथीहरू। अब हल्का यसमा मैले तिल हालिदिएँ है साथीहरू। त्यसपछि यो सिलाम, त्यसपछि यहाँ राखिदिएँ बदाम है साथीहरू। अब चाहिँ यसलाई ग्राइन्ड गर्नेछौँ। बनायो नि त
मासु त राम्रो देखाएको छु, झुसी आउँछ, तेल थोरै भइहाल्छ।
किमा, ल हाल्नु न बन्दा अनि यो प्याज अनि यो चाहिँ हाम्रो बफ किमा है। मासु मासुको मात्रै पनि खानु हुँदैन क्या साथीहरू। ल अदुवा र लसुनको पेस्ट, मोमो मसला है साथीहरू। कति हालौँ?
नचल्लै भाइ, म फोटोकपी गरिदिएर राख्नु पर्यो भाइको त्यो। अनि त्यो आमा र बाउको पनि चाहिन्छ भनेर त अनिखेर तिम्रो चाहिँ त्यो नागरिकताको नभएको भएर नवराजको अनि त्यो झरेर सरसरी गइहाल्नलाई हुन्छ।
नुन भयो होला,
बन्द भइसक्यो है।
बढी हुन्छ।
तेल है साथीहरू, तेल तेल तेल
हाल्नु पर्दैन।
हाल्दैन बेसार।
भयो ल, भयो भयो।
छि यो घिनलाग्दो बनाउने चाहिँ घिनलाग्दो मान्छे हो है।
हेर्दैछु क्या,
सिकी सिकी बनाउँदैछ है यहाँ मोमो।
यो अलिक धेर भयो जस्तो लाग्यो।
ल सिक्नेहरूले धेरै हाल्नु हुँदैन, हुँदैन।
यस्तो गर्ने,
ल सिक, ल किमा राख्यो, त्यसपछि फनक्क एक स्टेप,
यस्तो यस्तो
दुई
यस्तो,
यो बुढी औँलाले यहाँ थिच्छ न,
घुमाउने,
यो
यहाँ यी च्याप्प चेप्ने ठाउँनिर यसरी बुढी औँलाले थिच्ने, यसो गर्दै जाने,
ए अर्कोहरूले चाहिँ यस्तो गर्दै जाने।
यसरी तन्काउँदै चेप्दै तन्काउँदै चेप्दै गर्ने। भएन।
सिकेको।
गाइसहरू, हाम्रो चाहिँ यता यसो मोमो बनाउने कार्यक्रम चल्दैछ, सिकाउँदै हुनुहुन्छ, कोही कोही सिक्दै हुनुहुन्छ है, रमाइलो छ।
एक चेप्ने है। यो औँलाले यहाँ चेपिराखेपछि होइन, यसो गर्दै यसो गर्दै सबैमा बनाउनु पर्ने थियो, किमा थप्ने हो क्या यसमा चाहिँ
साथीहरू, हाम्रो पानी चाहिँ बोइल भइसक्यो। सो यहाँ पनि
त्यो बन्द
है।
हेर्न सक्नुहुनेछ, एक स्टिम,
टाट्टा भेजिटेबल बनाउनु, भेजिटेबल बनाउनु छ टाटा।
दुई अनि 3 स्टिम है साथीहरू। ल
एउटा प्याज पनि थपिदिने कि?
प्याज पनि थप्ने हो।
अब चाहिँ हाम्रो 20 देखि 25 मिनट चाहिँ स्टिम गर्नेछौँ। ल साथीहरू, हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ, अब खाम है।
गिलास अघिको ओइ गिलास उतै छ ऊ।
पाँचवटा गरेर ठिक्क हुन्छ कि। ओइ अचानक तल काटिदिनु हाल्नु भयो।
हाले लागेन स।
ल कस्तो छ त मोमो भाइ?
मिठो टेस्टी।
टेस्टी।
त्यहाँ ऊ ओइ ऊ भाइ।
साथीहरू चियर्स।
पहिलो गुड।
10,000।
यो मोमो च्यालेन्ज हुँदैछ गाइज, 10वटा मोमो, भेना भर्सेस दिदी।
ओके, को जित्छ है?
तपाईँलाई को जित्छ लाग्छ? मलाई त भेना पातलो छ, दिदी मोटी छ, दिदी जित्छ जस्तो लाग्छ।
अनि सजाय चाहिँ हजुरहरू नै गेस गर्नु भन्नु होला।
रेडी सेडी स्टार्ट गो।
भाइ म जित्छ नि।
हेर्न सक्नुहुन्छ 10 दिनसम्म भुका बसेकोहरू।
सपना त सिक्दिनँ अब। तिनवटा त पाइन्छ सपनाको अब।
यहाँ हेर्न सक्नुहुन्छ दिदीको तिनवटा, भिनाजुको पनि तिनवटा है। ल ड ड ड ड जित्नेले चाहिँ 1000 रुपियाँ पाउँछ।
मिलिसकेर देखाउनु पर्छ है।
ए 1 मिनट पनि लागेन, वर्ल्ड रेकर्ड 40 सेकेन्डमा।
सपना फर्स्ट। ए भाइ पो फर्स्ट भएछ ऊ। को पारा
मैले अगाडि
सपना फर्स्ट,
हेर आँसु आएको त।
सेकेन्ड भिनाजु,
फर्स्टमा भएँ, सजाय के दिउँ?
अझै एक प्लेट मोमो अरे गाइस। ल भाइ चाहिँ सेकेन्ड फर्स्ट भयो।
साथीहरू, आजको हाम्रो कुकिङ एन्ड च्यालेन्जवाला भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा यसो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। बाई बाई साथीहरू, thanks for watching.